तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
प्रत्येक दोकानमा नै एउटा नेपालीको साइनबोर्ड लाउनुपर्छ भनेर यो अनुरोध गरिरहेको दृश्य तपाईँहरूलाई म लाइभ पछाडि यो रेकर्डेड प्रसारण तपाईँहरूलाई म यसरी गरिरहेको छु। रेकर्डेड यो तपाईँहरूलाई हामी यो
जुन चाहिँ हाम्रो यो गोरुबथान 43 नम्बर समष्टि साथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको प्रयासमा जुन चाहिँ हामीले अहिले सोमबारे बजारमा नयाँ जति पनि साइनबोर्डहरू छ, दोकानमा साइनबोर्डहरू लगाउनुहुन्छ, त्यो चाहिँ अनिवार्य रूपमा नेपाली भाषामा लगाइनु पर्ने अनि त्यही विषयलाई चाहिँ हामीले सम्पूर्ण दोकानहरूमा चाहिँ आह्वान गर्दै गइरहेको छौँ। र एउटा म पनि कन्ट्र्याक्टर एसोसिएसनको सेक्रेटरी भएको कारणले गर्दाखेरि अब उपरान्त हामी जति पनि सङ्गठनको तर्फबाट छौँ, हामी पनि जति पनि डिपार्टमेन्टहरूमा एप्लिकेसनहरू गर्छौँ है, बिलको लागि एप्लिकेसन गर्छौँ भनेदेखिलाई नयाँ कामहरूको लागि पनि हामी एप्लिकेसन गर्छौँ नि, त्यो कामहरूको लागि पनि आजदेखि उपरान्त चाहिँ हामी सम्पूर्ण सङ्गठनको तर्फबाट सम्पूर्ण सङ्गठनका साथीहरूलाई पनि म अनुरोध गर्छु कि हामीले पनि अब यो आउने हप्तादेखिको मङ्गलबारदेखिको चाहिँ हामी जति पनि बिलहरूमा एप्लिकेसन गर्छौँ, जति पनि कुरोहरू हामीले डिपार्टमेन्टमा एप्लिकेसनहरू गर्छौँ, नयाँ कामहरूको एप्लिकेसनहरू गर्छौँ, यो सबै कुरोलाई चाहिँ हामी पनि नेपालीमा नै हामीले शब्दलाई युज गर्ने है, उपयोग गर्ने र नेपालीमा नै हामीले सम्पूर्ण कुरोहरूमा हामीले पत्रचारहरू गर्ने।
सोच राख्नुभयो। सुन्नुहोस् न, तपाईँहरूको पनि सङ्गठनको कार्यालय होला, बोर्ड अङ्ग्रेजीमा छ कि नेपालीमा?
होइन, योभन्दा अगाडि त हाम्रो गोरुबथान कन्ट्र्याक्टर वेलफेयर एसोसिएसनको नाममा थियो, अब त्यसलाई चाहिँ अब हामीले बनाउनुपर्छ, किन नेपालीमा बनाउनुपर्छ।
नेपालीमा हुन कहिले बनाउने इच्छा राख्नुभएको छ आज?
हामीले यो आज अब हामी कार्यान्वयनमा आइहाल्यौँ होइन, अब हामी कार्यान्वयनमा आइहाल्यौँ। हामी सङ्गठनको तर्फबाट चाहिँ हामी एउटा मिटिङ गर्दैछौँ र सभामा पास गरिसकेपछि चाहिँ त्यो कुरोलाई हामी यो आउने हप्ताभित्रमा हामी यसलाई कार्यमा लिइहाल्नेछौँ।
धन्यवाद। विशेष हामी समक्ष गोरुबथान कन्ट्र्याक्टर एसोसिएसनका महासचिव राजकुमार राईसँग हामीले कुराकानी गऱ्यौँ। प्रत्येक दोकानपाटहरूमा हेर्नुहोस्, यो मैले देखाइरहेको छु, प्राय प्राय यहाँ बोर्डहरू अङ्ग्रेजीमै छ, तर यहाँ जुन छ तपाईँहरूलाई हामी यो एउटा बोर्ड देखाउँदैछौँ, गोरुबथान बस एवं ट्याक्सी कर्मचारी कल्याण सङ्गठन यो जुन छ, यो भने चाहिँ एउटा मैले सायद यहाँ नेपालीमा हामी यहाँ देख्दैछौँ, यो नेपालीमा यो बोर्ड, यो है पञ्जीकरण सङ्ख्या। यहाँ एउटा मैले धेरै घुम्दाखेरि एउटा बोर्ड चाहिँ मैले एउटा नेपालीमा देखेँ र मलाई खुसी पनि लाग्यो। र तपाईँहरूलाई यो गोरुबथान बस एवं ट्याक्सी कर्मचारी कल्याण सङ्गठन पञ्जीकरण सङ्ख्या तपाईँहरूलाई देखेँ, तर मुनि भने अङ्ग्रेजीमै रहेको रहेछ, सायद त्यसलाई नेपालीमा गर्नुहुन्छ या गर्नुहुन्न, सायद त्यो सम्पर्क नम्बरहरू भने बुझिँदैन भनेर चाहिँ तपाईँहरूलाई यो अङ्ग्रेजीमा लेखिएको हुनु पनि सक्छ। प्रत्येक दोकानपाटमा नै अनुरोध गरिरहेका छन्। तपाईँहरूलाई हामी यसरी देखाउँदैछौँ यो दृश्य। तपाईँहरूलाई हामी यो यसरी यो अघिबाट मैले जुन देखाएँ उहाँको यो कार्यालयभित्र छु, मैले भीम छेत्री जो हुनुहुन्छ उहाँको यो कार्यालयभित्र हामी यहाँ छौँ। हुन्छ, स्वागत छ भीमज्यू।
नमस्कार।
मैले तपाईँहरूको बोर्ड अघि नै देखाएँ, नेपालीबाट रहेछ, मलाई खुसी लाग्यो। अब सम्पर्क नम्बर भनेको बुझ्दैनन् भनेर अङ्ग्रेजीमा नै लेख्नुभयो। कति वर्ष अगाडि लगाउनु भएको थियो बोर्ड?
हामीले यो लगाएको झन्डै तपाईँको 8-9 वर्ष अगाडिदेखि नै लगाएको हुनु त सुरुदेखि नै हामीले नेपालीमै लेख्दै आएको थियो र बोर्ड चेन्ज गरेर फेरि हामीले अहिले हामीले नेपालीमै लेखिरहेको छौँ। हामीले पहिलादेखि नै परेन, त्यही पहिल्यैदेखिकै हाम्रो चाहिँ नेपालीमा।
तपाईँहरूको परिवर्तन गर्नु परेन। कसले भनेर लगाउनु भएको? तपाईँहरूको आफ्नो सोच कि कसले नेपालीबाट यो बोर्ड लगाउनु पर्छ साइनबोर्ड भनेर तपाईँहरूलाई भने?
होइन, हामीले आफै लगाएको, आफ्नै सोच विचार गरेर आफैले लगाएको। अब आफ्नो जग्गामा आफ्नो भाषालाई नै प्रयोग गर्ने भन्ने निर्णय लियौँ।
सम्पर्क नम्बर चाहिँ अङ्ग्रेजीबाट बुझ्दैनन् भनेर।
त्यो चाहिँ अब हाम्रो तलबाट कतिजना अब मधेसको मान्छेले हाम्रो नेपालीको चाहिँ यो 1 2 3 4 लेखेको कतिवटा बुझ्न सक्दैन र यो हामीले इङ्ग्लिसमा लेखिदिएको उहाँहरूको सुविधाको निम्ति।
हजुर, तपाईँहरूको त्यसै पनि सङ्गठन ठुलो छ है, एकदमै ठुलो सङ्गठन। तपाईँहरूले जुन एउटा सुकार्य अघिबाट गर्नुभएको छ, हामी च्यानलको तर्फबाट बधाई दिन चाहन्छौँ। भीमज्यू, सराउन्डिङ सबै यो क्षेत्रभरि सोमबारे बजार एरिया भनौँ न है, क्षेत्रभरि नै, अब जसमा मैले पनि अङ्ग्रेजी प्रयोग गरिरहेको छु, एरिया क्षेत्रभरि नै जुन नेपालीमा साइनबोर्ड लगाउनु पर्छ भनेर जुन जिटिएको एउटा मुख्य कार्यपाल अनितज्यूले भने, यो कतिको सराहनीय कार्य हो?
यो एकदमै राम्रो सराहनीय कार्य हो, आफ्नो भाषालाई प्रयोग गरेको। अब उहाँ जिटिए कार्यपालले जुन चाहिँ निर्णय लिनुभएको छ एकदमै हामी त्यसमा खुसी नै छौँ, राम्रो निर्णय लिनुभयो।
सुन्नुहोस् न भीमज्यू, तपाईँहरूले त पहिल्यैदेखि लाउनु, घरिघरि फेरि त्यो साइनबोर्डहरू परिवर्तन भइहाल्छ नि है। अब आज अनुरोध गर्छन् घरिघरि परिवर्तन, त्यो सोच विषय लिएर के राख्नुहुन्छ?
हामीले त अहिलेसम्म त गरेनौँ कसैले पनि,
होइन, अरूको पनि तपाईँहरूको त ठिक छ एकदम
होइन, जति सक्दो त नगरेकै राम्रो होला हाम्रो विचारमा चाहिँ।
है। हजुर,
यही अब नेपाली भाषालाई नै प्रयोग गरेर लगेको चाहिँ राम्रो हो जस्तो लाग्यो, आफ्नो भाषालाई नै।
तपाईँलाई त्यस्तो लाग्छ।
हजुर हजुर
हुन्छ, धन्यवाद भीमज्यू। भीमज्यू, गाडीहरूमा भाषा त्यो के सोच राख्नुहुन्छ?
हजुर। सायद अब बोर्डहरूमा परिवर्तन भएपछि अब गाडीहरूमा पनि सायद आफ्नो आफ्नो जग्गाको नाम त नेपालीमै लेखेको उचित हुन्थ्यो होला जस्तो लाग्यो मलाई पनि। अब सायद अहिले अब हाम्रो सेक्रेटरी साहबले पनि भन्नुभयो, जुन चाहिँ निर्णय लिनुभयो, अब अहिले मलाई भन्नुभएको छ यो पनि अब हामीले गर्नुपर्छ, नेपालीमै गरेको उचित होला भन्ने।
त्यसै पनि GP1 का प्रधान पनि तपाईँहरूको महासचिव पनि है, अब नाम पनि सबै नेपालीमै भयो भने सुनमा सुगन्ध हुन्छ जस्तो लाग्छ
हजुर हजुर हजुर, लाग्छ त्यस्तो राम्रै हो। अब उहाँको सोच अब जुन चाहिँ अहिले हुँदैछ, जुन चाहिँ यो काम हुँदैछ नेपालीमा साइनबोर्ड लेख्नुपर्ने, सायद अब हामी गाडीमा पनि लेख्छौँ होला, लेख्छौँ होला होइन, लेखाउनु पर्छ अब हामीले सोच राखेको छौँ हामी।
भन्ने सोच राख्नुभएको छ। कसरी अनुरोध गर्नुहुन्छ? यति थुप्रो गाडीहरू छ नि त।
होइन, हामीले अब यसको लागि त एउटा हामीले अब अनुरोध गर्नु पऱ्यो, किनभनेदेखि अब भन्नु उहाँहरूलाई सम्झाउनु पऱ्यो, कतिवटा कुरो बुझाउनु पऱ्यो। जस्तै अब सिलगढीबाट आउने गाडीलाई त हामीले नेपालीमा लेख भन्नु उहाँहरूलाई मिल्दैन, तर हाम्रो जग्गाको जुन चाहिँ अब ड्राइभर साथीभाइ गुरुजीहरू हुनुहुन्छ उहाँहरूलाई अब हामीले कस्तो पाराले बुझाउनु पर्ने त्यो अब हामीले सोच राख्नु पऱ्यो, उहाँहरूलाई राम्रैसित बुझाउनु पऱ्यो। अब हाम्रो भाषालाई प्रयोग गरेर अगाडि बढौँ भन्ने सोच चाहिँ बनाएर राख्नु पऱ्यो। अब त्यसलाई हामीले फतुवा जारी गर्नु भएन, बुझाउनु पऱ्यो पहिला, त्यही हो।
हुन्छ, फेरि पनि म तपाईँलाई धन्यवाद दिन चाहेँ भीमज्यू, thank you, धन्यवाद।
हजुर।
प्रत्येक सोमबारे बजारमा नेपालीबाट साइनबोर्ड लगाउनु पर्छ भनेर यो लगातार रूपमा भइछ। यो धेरै यहाँ यसरी यो क्षेत्रमा उहाँहरू घुमिरहेका छन् र जुन यो तपाईँहरूलाई मैले गोरुबथान बस एवं ट्याक्सी कर्मचारी कल्याण सङ्गठनको बोर्ड भने मैले तपाईँहरूलाई नेपालीमा अघिबाटै देखाएको छु, फेरि म तपाईँहरूलाई यो नेपालीमा म देखाउन गइरहेको छु। उहाँले 9-10 वर्ष अगाडिबाट लगाएको हामीलाई जानकारी भएको छ र उहाँलाई फेरि पनि हामी च्यानलको तर्फबाट बधाई दिन चाहन्छौँ।